ओइ पण्डित।
हेलो जिडी दाइ।
त कहाँ छस्?
म तलबाट आउँदैछु।
त माथि मन्दिरमा आइज है, त्यहीँ भेट्नुपर्छ।
ओके दाइ।
बुङ्गा दाइ।
हजुर।
आज मेरो केटाहरू देख्नु भएन?
खोइ, आज यतातिर आएको छैन नि त।
भनेपछि आज पनि केटाहरू पहिला गएछन्। अनि बुङ्गा दाइ, नयाँ गेटअपमा आज डेटिङ छ कि क्या हो?
डेटिङ हो भाइ, तर म बाहिर जान लाग्यो। खै भाइ, ल अब बसेर चिया खाँदै गर्नुहोस्, मेरो काम छ, म त हिँडेँ।
अनि
के छ कवि भाइ, आज त तनावमा देखिन्छौ त।
के हुनु लम्बु दाइ, केटाहरूले फोन उठाउँदैनन्।
आउँदै होला नि कवि भाइ, जङ्सन त यही नै हो, बरु हामी एक लट चिया खाँदै गरौँ।
अनि लम्फु दाइ, केटाहरू आएको छैनन्, चिया खाइहाल्ने र?
खाउँ खाउँ कवि भाइ, केटाहरू आएपछि फेरि खाउँला।
हेर्नुहोस् लम्बु दाइ, मेरो उठ्दा बस्दाको साथी भनेको जिडी र पण्डित हुन्। उनीहरू नदेख्दा मलाई चिया खाने मुडै आउँदैन।
म छु नि तिम्रो साथी कवि भाइ।
तपाईँ मेरो साथी हुन सक्नुहुन्न लम्फु दाइ।
किन साथी हुन सक्दिनँ भाइ?
किनकि तपाईँ भनेको केही दिन आउने जाने पाहुना हो, उनीहरू भनेको मेरो चौबिसै घन्टाका साथी हुन्, त्यसैले।
ल ल भइगयो, धेरै कुरा नगर, ल्याउ नानी चिया खाउँ।
कहाँ गए होलान् केटाहरू?
किन बोलाउनु भएको जिडी दाइ?
कुरो गम्भीर छ पण्डित भाइ, पहिला बस न, अनि बसेर कुरा गरौँला।
ठिक छ नि।
हेर पण्डित, हिजो लम्बु दाइले बुङ्गा दाइको एउटा मात्र छोरी भनेका थिए, तर हामीले चारवटा देखिसकेका छौँ। वास्तविक कुरो चाहिँ के हो त?
कुरो गम्भीर छ, फ्याट कुरा चाहिँ कसरी बुझ्ने?
हेर पण्डित, यो कुरा चाहिँ बुङ्गा दाइको छोरीहरूसँग बुझ्नुपर्छ, बुझिस्?
हो, कुरा सही हो। म कल गरौँ त बुङ्गा दाइको छोरीलाई।
हुन्छ, गर्न।
हेलो।
हेलो।
तिमी कहाँ छौ?
म घरमै छु।
ए, दुईजनै माथि मन्दिरमा आऊ न।
ए ल ल, आइहाल्छौँ हामी।
ओइ दिदी, कसले कल गरे?
को हुनु नि, तेरो हुनेवाला भेनाजु त हो नि।
को रहेछ त्यस्तो भाग्यमानी भेनाजु?
को हो नि, उही त हो पण्डित।
ए हो र, किन गरे रहेछ दिदी भिनाजुले फोन?
हामी दुवैजनालाई बोलाएका छन्, तेरो जिडी पनि छ रे।
ल ल छिट्टै जाउँ, भेटेर आइहालौँ, फेरि अहिले बाबा आउनुहुन्छ।
हेर्न, जिडीको नाम सुन्न बित्तिकै यसलाई कति नै हतार भएको। कवि दाइ, हजुर चिया खाएर बस्दै गर्नुहोस्, हामी एकछिनमा आउँछौँ है, सानो काम पर्यो।
हुन्छ, मेरो पनि केटाहरू कुर्नु छ।
हस्, बस्दै गर्नु है।
ओ भाइ, बुङ्गा खै त?
उहाँ आफ्नो साइडमा हुनुहुन्छ, तपाईँहरू जस्तो हो र?
तिमीले भन्न खोजेको के हो भाइ?
उहाँ बिजी हुनुहुन्छ, काममा हुनुहुन्छ, फुर्सद छैन भनेको त्यति नै बुझ्नु भएन।
त्यसो भए कतिखेर आउनुहुन्छ त?
बिजी मान्छे बेलुकातिर आउनुहुन्छ होला नि।
होइन, आजको साइतै खराब छ कि क्या हो? केटाहरूले पनि फोन उठाउँदैनन्, बुङ्गा दाई पनि बिजी।
सबैजना तिमी जस्तै फुर्सदो कहाँ हुन्छ त कवि भाइ? खै त तिम्रो केटाहरू नि आएनन्।
किन बोलाउनु भएको?
पहिला बस न, सबै कुरा जिडी दाइले भनिहाल्नुहुन्छ नि।
हेर हो, तिमीहरू हामीलाई मन पराउँछौ, हामी पनि तिमीहरूलाई मन पराउँछौँ। हिजो एउटा नयाँ कुरा सुनेको थियौँ, त्यही कुरा सोध्नु भनेर बोलाएको, बुझ्यौ?
के हो नि नयाँ कुरा भन्नुहोस् न।
तिमीहरूको दिदीबहिनी चाहिँ कतिवटा हो भन त मलाई।
घरमा 4, विदेशमा 1।
भनेपछि तिमीहरू 5 जना?
हो हजुर। अनि अर्कीलाई पनि लभ गर्ने विचार छ र तपाईँको?
मलाई त पर्दैन, तिमी जस्ती राम्रै भएपछि अरू किन चाहियो र? बरु जिडी दाइले 3 जना घुमाइसक्नु भयो।
उहाँले नि अब त्यसो गर्नुहुन्न, पहिला जे भयो भयो, अब त म आइसकेँ नि।
ल छोड यी सब कुरा, तिम्रो दिदी हो कि बहिनी, उनी चाहिँ कहाँ छिन्?
दिदी विदेशमा हुनुहुन्छ, डाक्टर पढ्दै।
त्यही भएर त हिजो चिया फ्रीमा खुवाउनु भएको बुङ्गा दाइले, छोरी डाक्टर पास भएको उपलक्ष्यमा।
कुरो बुझियो पण्डित, अब उनीहरूलाई पठाइदेऊ।
हस्, तपाईँहरू बस्दै गर्नु, जाऊँ नानी।
कहाँ गएको थियौ? धेरै बेर लगायो त।
हामी ठुलै काममा थियौँ, त्यही भएर अलिक टाइम लाग्यो।
के हो केटाहरू, तिमीहरूले त चुर्लुमै जुवायो त मलाई।
हामी विशेष काममा फसेका थियौँ कवि दाइ।
बस्नु त भाइ, बस्नु।
हुन्छ दाजु। कवि दाइ, एक लट सबैजना चिया खाउँ न त, त्यसपछि तपाईँको कविता नि सुनौँ।
हो कवि दाइ, कान पवित्र पारौँ न।
अनि म छु नि तिमीहरूको कान पवित्र पार्ने। ल सुन कविता। यो देश फुटबल मैदान भयो, जनता फुटबल भए। यो देश फुटबल मैदान भयो, जनता फुटबल भए। एकले एक पोस्टमा, अर्कोले अर्को पोस्टमा हानिरहे। गोल गरेपछि केही छिन चुमेर फुटबल मैदानमै छाडिए। यता र उति गर्दै फुस्स हावा गयो, फुटबल फोहोर टोकरीमा फालिए। नेता बेवकुफ म भन्दिन, जनता नै हुन् बेवकुफ। नेता बेवकुफ म भन्दिन, जनता नै हुन् बेवकुफ। नेताको झोला बोक्नेमै गर्छन् गर्व खुब। आँगनमै चेलीहरूको अस्मिता लुटिरहँदा रमिते बनेर हेरिरहन्छन्, तर सबै छन् चुप। नेताले जनता जनार्दन भनिदिए पुग्यो, के भन्नु अमूल्य मत एक छाक मासु भातमा बेचिदिए।
आज चाहिँ कवि भाइको कविता तगडा लाग्यो, कि कसो केटा हो?
सही कुरो लम्फू दाइ।
जे होस् तपाईँहरूको लाइफ चाहिँ रमाइलो रहेछ।
कस्तो रमाइलो?
तिमी पनि काम छोडेर यी आवारा केटाहरूसँग हिँड्ने गर न।
अनि बुङ्गा दाइलाई बोकेर को हिँड्छ नि?
तिमीहरूलाई के थाहा, बुङ्गा आफै डन हो।
कस्तो डन?
सबैलाई थर्काउने।
हेर कवि, बुङ्गा सानैदेखि मेहनती केटा हो। उसको नाम बुङ्गा होइन, राजन हो। यो गाउँको फटाहरूले उसलाई बुङ्गा भन्ने गर्थे। ऊ आज तिमी हामीभन्दा धेरै माथि छ।
त्यही भएर बुङ्गा दाइ मलाई पहिलादेखि नै मन पर्थ्यो।
ओए मुला चतुरे, कहाँ गएको थिइस् भन्दैन भने?
मैले कवि दाइलाई भनिसकेको थिएँ त, म मामा घर जाँदैछु भनेर।
हो, हिजो कवि दाइले भन्दै हुनुहुन्थ्यो नि।
तिमीहरूको दोस्ती चाहिँ सही छ, साथी भने त तिमीहरू जस्तो पो हुनुपर्छ त।
तपाईँको नि विदेशमा होला नि साथीहरू।
साथी होइन जिडी, साथिनीहरू चाहिँ होलिन् नि त, होइन लम्फु दाइ?
अनि हुन सक्छ नि केटाहरू। ल चतुर आएको खुसियाली म चिया खुवाउँछु। पण्डित ल तिम्रो कसलाई हो चिया भन त।
मेरो मात्रै हो र, जिडी दाइको पनि छ नि।
कवि भाइ, तिमी कविता मात्रै लेख्छौ कि यी केटाहरूको लभ लेटर पनि?
राइटर हो, कथाले जे जे माग्छ त्यही लेख्छु।
ल चिया पनि आयो।
ए ल,
आजको चिया चाहिँ मिठो होला जस्तो छ।
हो।
हो मिठो छ है। अनि बुङ्गा दाइ नयाँ गेटअपमा डेटिङमा जान लाग्यो क्या हो?
हो भाइ, हो कवि भाइ, म यसो बाहिर साथीहरू छ भेट्न।
ल एक्सन।
होइन आउनु पर्यो नि।
एक्सन।
एक्सन होइन।
एक्सन।
यो रेकर्ड गर।
एक्सन।
ल सुन मेरो कविता हो, त्यसरी जाने हो। ल
अझै माथि राख्नु त क्यामेरा। होइन, म अहिले अझै माथि।
तपाईँ पछाडि नजानु।
ए हो, त्यसरी राख्नु।
ल
ल
एकछिन है,
ल भन्नुहोस्, सुरु गर्नुहोस्। एक्सन।
फेरि भएन यो तल गयो है।
ल एक्सन।
ल सुन मेरो कविता। यो देश फुटबल मैदान भयो, जनता फुटबल भए, एकले एक पोस्टमा अर्कोले अर्को पोस्टमा हानिरहे। गोल गरेपछि केही छिन चुमेर फुटबल मैदानमै छोडिए, यता र उति गर्दै फुस्स हावा गयो, फुटबल फोहोर टोकरीमा फालिए। नेता बेवकुफ म भन्दिनँ, जनता नै हुन् बेवकुफ। जनता अलिक भएन यो यार, कहिले अड्क्यो क्या।
अलि मिलाएर भन्नु न, नहतारिनु।
ल लाइट।
किनभने तपाईँ भनेको केही दिन आउने जाने मान्छे हुन्, उनीहरू भनेको मेरो 24 घन्टाका साथी हुन्। त्यसैले
धेरै कुरा नगर है। होइन हजुर, नानी दाइ।